समितिको सोमबार बसेको बैठकले संविधानका विवादास्पद विषयका प्रश्नलाई अन्तिम रूप दिएको हो। 46 सदस्यीय समितिले 9 सदस्यीय उपसमिति गठन गरेर संविधानका सबै विवादित विषयमा प्रश्न बनाएको हो। समितिले विवादित विषयमा 192वटा मूल प्रश्न र 40वटा वैकल्पिक प्रश्न प्रस्ताव गरेको छ। त्यसमा सबैभन्दा धेरै प्रश्न राज्य पुनर्संरचनासँग सम्बन्धित छन्। राज्य पुनर्संरचनामा 72, राज्यको शासकीय स्वरूपमा 37, न्याय प्रणालीमा 31 र व्यवस्थापकीय अङ्गको स्वरूप निर्धारण सम्बन्धमा 21वटा मूल प्रश्न बनाइएको छ।
संवैधानिक समितिसँग गाँसिएका 15वटा मूल प्रश्नहरू बनाइएका छन्। मौलिक अधिकारसँग गाँसिएका असहमतिको विषयमा 2टा, व्यवस्थापिकाको अङ्गको स्वरूप निर्धारण समितिसँग गाँसिएका 21वटा, संवैधानिक निकायको संरचना निर्धारण समितिमा 14वटा, न्याय प्रणालीमा 31वटा, राज्यको शासकीय स्वरूप निर्धारण समितिमा 37वटा र राज्य पुनर्संरचना राज्य शक्तिको बाँडफाँड समितिसँग गाँसिएका मूल प्रश्नको रूपमा 72वटा गरी जम्मा 192वटा प्रश्नलाई चाहिँ मूल प्रश्नको रूपमा राखिएको।
दलहरूबीच राज्य पुनर्संरचना, राज्यको शासकीय स्वरूप, न्याय प्रणाली, मौलिक हक लगायतका सम्बन्धमा 103वटा विषयमा विवाद थियो। ती विवादमा प्रश्न बनाउने क्रममा समितिले 40वटा वैकल्पिक प्रश्न बनाएको छ। मूल प्रश्नबाट नटुङ्गिने विषयमा निर्णय लिनका लागि वैकल्पिक प्रश्न बनाएको उपसमितिका संयोजक खरेलले बताए।
सँगै तलतिर अरू कतिपय प्रश्नहरू पनि छन्। राज्य पुनर्संरचनाको हकमा कतिवटा प्रदेश हुने, 5वटा, 6वटा, 7वटा, 8वटा, 9वटा गर्दाखेरि हरेक प्रश्नलाई निर्णयार्थ प्रस्तुत गर्नुपर्ने भएको हुनाले केही वैकल्पिक प्रश्नहरू अरू पनि बन्ने भए। शासन प्रणालीकै सम्बन्धमा 5वटा वैकल्पिक प्रश्नहरू छन्। राष्ट्रपति जनताबाट सोझै निर्वाचित भएको, जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित भएको राष्ट्रपति प्रणाली यदि पारित हुन सकेन भने संसदबाट निर्वाचित भएको प्रधानमन्त्री र संसदबाट निर्वाचित भएको राष्ट्रपति निर्वाचन प्रणालीमा जानुपर्ने अर्को प्रश्न त्यहाँनिर छ। त्यो हुने बित्तिकै त्यो पनि पास भएन अर्को भन्ने छ। त्यसरी जाँदाखेरि केही वैकल्पिक प्रश्नको रूपमा पनि प्रश्नहरू छन्। ती वैकल्पिक प्रश्नहरू करिब 40वटा प्रश्नहरू चाहिँ वैकल्पिक प्रश्न।
संविधान सभाले संविधानका विवादित विषयमा प्रश्नावली बनाउन गत माघ 11 गते प्रश्नावली प्रस्ताव समिति बनाएको थियो। समिति बनाउने निर्णयसँगै ए माओवादी सहितको मोर्चाले भने समिति बहिष्कार गर्दै आएको छ।